किमा नुडल्सको एक्स्ट्रा झोल पनि लिएर आएको छु। So hello everyone and नमस्ते एन्ड लासो फाइफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छु। तपाईँहरूले चाहिँ पानीपुरी अनि चटपट अनि किमा नुडल्सको डिमान्ड गर्नुभएको थियो। सो फाइनली हामी चाहिँ आज मुकबाङ गर्न लागेको छौँ त्यसको होइन। अब नेक्स्ट टाइम भनेको थिएँ नि त मैले योभन्दा अगाडि भ्लगमा। सो त्यही भएर फाइनली आज चाहिँ गर्न लागेको छौँ। अनि मुकबाङमा चाहिँ पासाङ हुँदैन, म र दिदीको छोरी हुन्छ, पासाङ चाहिँ नगर्ने अरे, उसलाई अलिक सन्चो छैन, त्यही भएर होइन। नेक्स्ट टाइम अब अलि पासाङलाई अलिक सन्चो भएपछि चाहिँ पासाङ र मेरो पनि मुकबाङ ल्याउँला गाइज। तर अहिलेको लागि चाहिँ दिदीको छोरी र म, किनभने तपाईँहरूको डिमान्ड पुरा गर्नु छ नि त, अब दिदीको छोरीसँगै भयो भने पुरा गरौँ भनेर। उसलाई चाहिँ सन्चो छैन अनि सुतिरहेको छ है। अनि त्यसपछि उसलाई चाहिँ अहिले हामीले मुकबाङ गरिसकेपछि खाना बनाइदिनु पर्ने हुन्छ। अनि मैले चाहिँ कल गरेर चटपट पानीपुरी अनि किमा नुडल्स चाहिँ प्याक गर्न लगाइसकेँ। अब हामी चाहिँ लिन जान लाग्छौँ दिदीको छोरी र म। अनि यसलाई खानेकुरा खानिदियो। त्यसपछि अब अहिले जान लाग्यो हामी चाहिँ होइन, के भन्छ अरे किमा नुडल्सहरू लिनलाई होइन, ल्याएर सेटअप मिलाएर अनि टक्क लाएर मुकबाङ गर्नुपर्ने हुन्छ हामी चाहिँ। सो त्यही हो गाइज, फुल वाच गरिदिनु होला एन्ड भिडियो मन परेमा लाइक एन्ड सेयर एन्ड subscribe पनि हानिदिनु होला। अब हामी भेटौँला अहिले एकछिनमा। सो गाइज हामीले चाहिँ सबै लिएर आइसक्यो यहाँ। यो चाहिँ किमा नुडल्स हाफ हाफ हो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ चटपटे पानीपुरी होइन। अनि हामीले चाहिँ यो किमा नुडल्स चाहिँ किन हाफ लिएको भने फुल चाहिँ सक्दैन नि त, प्लस पानीपुरी चटपट पनि छ नि त, त्यही भएर अब म चाहिँ किमा नुडल्स चाहिँ मिक्स गर्नतिर लाग्छु। अनि किमा नुडल्सको एक्स्ट्रा झोल पनि लिएर आएको छु मैले, किन भन्दाखेरि यहाँ चाहिँ मैले लिएर आउने बेलासम्म चाहिँ झोलहरू सबै सुकिसक्छ क्या, त्यही भएर रुख रुख म गरिदिन्छु। तैँले फेरि बर्बाद पार्ला।
त्यो तल उयो गरे हो र सुकाएको हो र पोछा लगाएको हो के हेर्नु जानु मिलेन
के अब पोछा लाग्यो किन तिमी कहाँ जानु लाग्यो?
त्यो दाइको पसलमा सामान लिनु जानु
हो र मोबाइल पनि जानु लाग्यो,
के हेर्नु?
एकछिनमा जाउँ न, हिँड्न त मिल्छ।
म चाहिँ के हेरेर बस्ने मुख चुट्दै के चाट्दै
मोबाइल छ त्यो, मोबाइल हेर्दै बस, आवाज सानो गरेर
के हेर्ने मोबाइल हेरेर? अनि यहाँ कपिराइट आउँदैन त नि,
उतापट्टि गएर हेर न। अनि
उता जान्छ उता कम्मल सम्मल केही छैन।
कम्मल सम्मल छैन, बोल्ने कुरो छ त नि त्यहाँ। सो गाइज म चाहिँ मिक्स गर्नतिर लागेँ, मिक्स गर्नतिर। कसले ओइ ढोको थुन न, बाहिरको आवाज आयो कि त्यो दाइले के हेरेको। यो मिक्स गरेँ मैले, यो पनि मिक्स गरिदिन्छु। उता जा भनेको
फेरि त्यो चारमा ओइ तल यता यता छिटो यता, यसले भनेकै खाने यता यता छिटो यहाँ।
पठा न त। म चाहिँ एक्स्ट्रा झोल पनि हाल्छु होइन, हल्का ग्रेभीवाला मनपर्छ, रसले हाल्नु नि हाल्दैन।
रसिलाको भात खाएन भने मेहनत पनि होइन।
त मासला जान्न जाने जान्न जाने, यसलाई त भनेको लाग्दैन कि गाई, मुखले भनेको त सुन्दै सुन्दैन नि यसले। पिरो हो क्या रसिला, यो खान्न खाने अलिक हाल्यो भने मिक्स गरौँ मिक्स गरौँ। ओ my God, अन्त त कालै भयो त, धेरै भयो क्या सस। उता जा भने तँलाई माने माने कि मानेन? लु स्टार्ट गरौँ, केबाट स्टार्ट गर्ने? ओइ रसिला पानी ल्याएन है पानीपुरीको, लिएर त जा। उतापट्टि कहाँ ल्यायो? उतापट्टि त्यहीँ उमै छ, माथि त्यो खाटको माथि छ। ल बस्नु, पुरा बस्नु हुने। हाँ पानीपुरीको पानी नै ल्याउन बिर्सिँदैन क्या गाइज। सुन्नुहुन्न पनि। तँलाई मैले अघि भर्खर खानेकुरो दिएको हो कि होइन भन् त? मैले बढी भएर न अहिले यस्तो हान्छु मैले। मेरो चाहिँ अलिक ब्ल्याक छ भने रसिलाको चाहिँ ठिक्क छ, किन भन्दाखेरि मैले चाहिँ यो झोला अलिक बढी हालेको छु, तर अमिलो हुने कि खै अमिलो, खै अमिलो कि के पो हुन्छ भन्दै थियो दिदीले। मुखबाट पानी आइसक्यो गाइज। हाम्रो रसिला दिदी कति टाइम लगाएको? के भरि छ हो? ढ्यापा ढ्यापा चुगुल्ला। पानीपुरीको झोल एभ्रिवान डेन्जर भरिछ कि फेरि। ऊ त्यसले ओभर भरिछ क्या, त्यही भएर उद्घाटन गरिदिएँ। ल खाऊँ ल। फर्स्ट बाइट किमा नुडल्सबाटै हुन्छ गाइस मेरो चाहिँ। फर्स्ट बाइट। फर्स्ट बाइटमा यहाँ लाग्यो, केही पनि हुँदैन। नेक्स्ट बाइट पानीपुरी। निउरिने होइन, निउरिने होइन। थर्ड बाइट चटपटे। यसलाई देख्नु भयो तपाईँहरूले? हामीले योपालि चिसो चाहिँ ल्याएन, किन भन्दाखेरि अलरेडी जाडो छ नि त, सो त्यही भएर चिसो चाहिँ ल्याएनौँ हामीले। र ल्याएर त के लाग्यो त टिसु नै ल्याएन रहेछ। आज चाहिँ म डगलाई दिन्न, किन भन्दाखेरि तपाईँहरू कराउनुहुन्छ। अरू बेला जहिले दिएको हो।
के लाग्यो मुखमा त्यहाँ?
लागेको। हेलो चटपटे खा तिम्रो सघाउनु लगाइसक्यो उसले त। तर के भन्नु, हामीले हाफ मात्रै ल्यायो नि त। पानीपुरी कति खाएर होला तैँले? दुइटा भयो, दुइटा हो। ल ल यो खा त्यसो भए। ल यो चाहिँ भत्किएको रहेछ गाइज, म खाइदिन्छु यो। चटपटे त ल्याएर नि खाएन होला होइन? खा।
नउठेको है। हेलो, ए हुन्छ हुन्छ। ल मेरो तिमी चटपटै नखाने?
मैले चाहिँ हालिसकेँ।
चटपटी खायो र सबै सघाउनु पर्छ। के भयो? पिरो भयो?
ठिकै छ पिरो त।
किमा नुडल्स तर पिरै छ, अन्त हामीले पिरो हालेको छ नि त, त्यही भएर। तर मैले अघि होइन यस्तो पिरो खानु हुँदैन, आउँछ जाउ जा ल। गाइस मैले फिनिस गरेँ, पैसा लागेको पनि हुन्न। ल त मैले त पिर्छु पिर्छु मैले। अब बाँकी भनेको पानीपुरीको झोल अनि क्या पिरो भयो ल टिस्यु लिएर आउन। मैले आज के गर्नै बिर्सेछु क्या तेरो। मैले यता लगाएँ होइन, यसको हेर्नु न, यसको हालत हेर्नु के भएको यो। गयो यहाँको गयो कस्तो चढेको चटपटै गर्नुपर्ने छ अझै।
अलिअलि छ।
पेट चाहिँ फुल भइसक्यो। पानीपुरी खा, पानीपुरी चाहिँ लास्टमा म चाहिँ बिना झोलै खान्छु। यो खाँदैन जङ्गल एकछिन दियो अलि अलि माथि दियो त, अलि माथि भिडियोमा देखोस्।
माथि सर्दैन
अलि अलि दिनु।
भएपछि अनि कहिले उमेर लाग्छ त अनि नदिउँ भनेको दिनै भन्नुभयो।
वाह
त म छुट्टै बसै ए रसिलाले पारे क्या।
छैन।
पेट दुख्यो भने मलाई नभन है, मलाई नभन, यस्तो दिएन भने कराएको गरे भएछ। यसको फेरि अघि नै दिएको मैले नास्ता। तँ खा खा, खानै जन्मेको खा। के अब आलु जा त जा, तँलाई दिइसकेँ मैले। रुगा चाहिँ रसिला र मलाई पनि लाग्छ, त्यही पनि तपाईँहरूले मुकबाङको डिमान्ड गर्नुभएको थियो नि त, त्यही भएर ल्याइदिएको। एउटा आलु यता यता त जा त जा त जा जा भयो। यसलाई के गर्नु क्या घर सँगै ल्याएर सँगै बाँधेर राखौँ। आम्मा कहाँ गयो? दुध हालै हालेन
छैन।
खाइरहन्छु। चटपटे पनि सकियो फाइनली। हामी चाहिँ बेड छ सोसाइबाट खानु बेडमा राखेर खाइरहेको छौँ, किन भन्दाखेरि भन्नु नै हाल्यो। अस्ति नैको भ्लगमा भनेको थियो टेबलमा चाहिँ पिसी ल्यापटप के के राखेको छ उसले। अनि अब एउटा टेबल किन्नुपर्ने हुन्छ मुकबाङको भिडियोको लागि चाहिँ। सका पानीपुरीको झोल पनि फिनिस गर्छ अब रसिलाले, सब फिनिस आज चाहिँ। यो र म भएको चाहिँ फिनिस अलिक गाह्रो पर्छ हुनु त, तर हामीले थोरै थोरै ल्याएको थियो नि त। पानीपुरी एक प्लेट अनि चटपटे 60को 60को अनि दुई हाफ किमानुको। अनि गाइस च्यालेन्ज पनि ल्याउनु भन्दै थियो तपाईँहरूले होइन। अब च्यालेन्ज चाहिँ अब पासाङ पनि अलिक सन्चो होस्, म पनि अनि अलिक सन्चो होस्, त्यसपछि च्यालेन्ज ल्याउँछौँ। त्यही पनि केमा, पैसामा गाइस, पैसामा, नगद क्यासमा। अस्ति नै हामीले पहिला ल्याएको थियो नि, त्यतिखेर त मैले जितेको थिएँ, कसले जितेको थियो बिर्सियो। फेरि पनि पैसामा ल्याउँछौँ हामीले च्यालेन्ज होइन, तर अलि सन्चो भएपछि है, सन्चो भएपछि। पानीपुरीको झोल पनि फिनिस भइसक्यो यहाँ चाहिँ, रसिला दिदीले फिनिस गर्नुभयो। अनि उसको नाम चाहिँ रसिला तामाङ हो, अनि ऊ चाहिँ मेरो दिदीको छोरी हो, माइती दिदीको। अब फर्स्टमा गर्नुपर्ने, फर्स्टमा सबै सुनाउनु पर्ने, लास्टमा सुनायो होइन। पनि केही छैन, अस्ति नै भनेको थिएँ मैले, योभन्दा अगाडि भ्लगमा पनि भनेको। कोसेली लिएर आएको थिएँ नि त, फेरि कोसेली। अच्छा भाँडा चाहिँ यति भयो। अब अब खाना बनाइदिनु पर्ने हुन्छ पासाङको लागि। अल फिनिस गाइज, मिठो भयो होइन। अब तपाईँहरू कमेन्टमा डिमान्ड गर्नु, यस्तो यस्तो भ्लग ल्याउनु, यस्तो यस्तो खाएको, यस्तो यस्तो खाएको भनेर। अब टाइम भएको बेला अब यस्तै मुकबाङको भिडियो ल्याउने छु हामीले, टाइम नभएको बेला चाहिँ म काममा जाने बेला चाहिँ त्यतैको भ्लग ल्याउने छु तपाईँहरूको लागि होइन। सो त्यही हो, तपाईँहरूले अब डेली भ्लग हाल्नु भनेर रिक्वेस्ट गरिरहेको हुन्छ, तर डेली भ्लग चाहिँ अलिकति असम्भव नै छ क्या। मैले एक दिन बिरात हालिरहेको छु, तर डेली चाहिँ अलिकति गाह्रै पर्छ क्या। र कोही कोही बेला यत्तिकै रुममा सुतेर मात्रै नै बसिन्छ नि त, अनि त्यतिखेर अब के बनाउने अब, फेरि त्यतिखेर खाना पनि खाइँदैन हामी, कि त बाहिर खान्छ अल्छी लाग्यो बेला कि। अनि त्यही बेला त के ल्याउनु भ्लग होइन, डेली भ्लग ल्याएर नै अलिक गाह्रै छ। जस डेली भ्लग नल्याए पनि मैले एक दिन बिराएर चाहिँ लिएको हुन्छु। सो अनि तपाईँहरूले माया पनि देखाइरहनु भएको छ, त्यसको लागि thank you so much. अनि अब हाम्रो चाहिँ 50K subscribe पुग्नु लागेको छ। सो 50K subscribe चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला गाइज एभ्री वान होइन, त्यसको वेटमा छु म चाहिँ होइन। सो यसलाई भए कति छटपटी भएको, यसलाई हेर्नु न हौ, यसलाई छटपटी कति भएको, यसलाई छटपटी कति भयो, सकियो त खानेकुरो है, सकियो त। अनि के साह्रो छटपटी भएको, एकछिन चुला उठाउनु सक्दैन कुरा मान्छे जसरी सुन्छ होइन, तर केही बुझ्दैन। तर हुन त अहिले सानै छ नि त, 3 महिना त भयो, साँच्चै 3 महिना भयो नि I think. 3 महिना भयो, 3.5 महिना समथिङ यस्तो भयो। अब यसलाई सुई पनि लगाउनु पर्ने हुन्छ गाइज होइन, अस्ति लगायो, अब एउटा सुई बाँकी छ लगाउन। ए के साह्रो हो छैन भनेको त्यहाँ, के साह्रो छैन भन्न छु त त्यहाँ, भनेकै नमान्ने। मेरो चार्जर टोकेर चाहिँ पुरै छिनालिदिनु लाख यसले आज राति, आजको राति होइन हिजो बेलुकाको राति होइन, थाहा थिएन। सो त्यही हो गाइज। एन्ड के हो के अघि ए so thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye everyone. And comment गर्नुहोला के खालको मुकबङहरू ल्याउँदा ठिक होला, कस्तो भ्लग ल्याउँदा ठिक होला भनेर तपाईँहरूले चाहिँ सजेस्ट गरिदिनु होला। सो त्यही हो, bye bye everyone. Bye bye गर्न।